भनेको के हो, टाइम होइन त, डाटा भनेको के हो भन्ने कुराहरू गरेका थियौँ होइन त। अनि डाटाको टाइप्स को कुरा गरेका थियौँ, प्राइमरी डाटा र सेकेन्डरी डाटा होइन। अनि यो प्राइमरी डाटा र सेकेन्डरी डाटामा डिफ्रेन्स पनि हामीले कुरा गऱ्यौँ होइन त। अनि पब्लिक सोर्सेस र अनपब्लिक सोर्सेस भनेर सेकेन्डरी डाटाको पनि हामीले कुरा गऱ्यौँ, राइट होइन त। अनि तपाईँलाई केही क्वेसनहरू पनि मैले यहाँ होमवर्कको रूपमा दिएको थिएँ होइन, हो कि होइन? तपाईँले गर्नुभयो होला भन्नेमा म विश्वस्त छु, गर्नु पर्यो, अल्छी गर्नु भएन। र आज हामीले केही टाइप्स अफ डाटा, जेनरली हामीले टाइप्स अफ डाटामा चाहिँ सेकेन्डरी डाटा र प्राइमरी डाटा त भन्यौँ, अब त्यसमा पनि फेरि केही टाइप्स अफ डाटाहरू छन्, जस्तो क्रस सेक्सनल डाटा भन्छ, सर्वे गर्दा जाँदाखेरि आउने कुराहरू छन्। हामी त्यसमा रहेर केही क्वेसनहरू हामी डिस्कस गर्छौँ। लेख्नुहोस् त, क्रस सेक्सनल डाटा अथवा cross section data. Cross sectional data भनेको सिङ्गल पोइन्टमा हामीले कलेक्सन गरिएको डाटा अथवा सिङ्गल फ्याक्टरको डाटा अथवा सिङ्गल पोइन्टमा कलेक्सन गरिएको डाटालाई क्रस सेक्सनल डाटा भन्छौँ। कुनै सर्टेन एउटा फिक्स टाइममा कलेक्सन गरेको डाटा छ भने त्यसलाई हामीले क्रस सेक्सनल डाटा भन्छौँ। अथवा कुनै पार्टिकुलर पोइन्टमा इन्फर्मेसन ग्यादर गरेका छौँ भने हामीलाई चाहिँ के गर्छौँ भन्दाखेरि क्रस सेक्सनल डाटा भन्छौँ। यो डाटाले चाहिँ हाम्रो चाहिँ केलाई डिस्क्राइब गर्दैन भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तो कज र इफेक्टको रिलेसनसिपलाई चाहिँ डिस्क्राइब गर्दैन होइन। जस्तै हाम्रो population of the children in census 2068 भन्यो भने यसलाई हामीले के भन्छौँ भन्दाखेरि क्रस सेक्सनल डाटा भन्छौँ कि। जस्तै 68 सालको जनगणना को पपुलेसन, चिल्ड्रेनको पपुलेसन कति भनेर सेन्सस इयर 2068 को डाटा लियो भने त्यो एउटा सिङ्गल टाइमको भयो भने 2068 को भनेर त्यो डाटालाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हामीले क्रस सेक्सनल डाटा भन्छौँ। सिम्पली बुझ्दाखेरि क्रस सेक्सनल डाटा भनेको चाहिँ सिङ्गल पोइन्टमा अथवा सर्टेन इयरमा मात्रै, एउटा मात्रै इयरमा हामीले चाहिँ अथवा कुनै टाइममा सिङ्गल पोइन्टमा हामीले चाहिँ डाटा लिन्छौँ भने त्यसलाई हामीले भन्छौँ क्रस सेक्सनल डाटा। त्यही यो क्रस सेक्सनल डाटा भनेको कहिलेकाहीँ तपाईँलाई यो 2 मार्क्समा सोध्ने भएको भएर मैले लिएको हो, कहिलेकाहीँ 2 मार्क्समा सोध्ने छन्, सोध्छ के। र पछि पनि तपाईँले पढ्नुपर्छ, यदि स्ट्याटिस्टिक्स नै पढ्नुभयो भने फोर्थ इयरतिर फेरि तपाईँले यो एउटा सर्वे, स्याम्पलिङ र सर्वे भन्ने पढ्नुपर्छ, त्यो सर्वेमा आउँछ। ल, data for a single point, data for a single point or single factor, single point or single factor is called cross sectional data भन्ने। It is a snap SNAPSHOT भन्छ है, of information at a particular point, at a particular point, particular point. This type of data, this type of data, this type of data cannot describe changes over time or cause and effect relationship, cause and effect relationship, cause and effect relationship in which one variable affect other variable. यति लेखे हुन्छ। एउटा इक्जाम्पल म भनेकै इक्जाम्पल यहाँ घुसाउँछु। मैले के भनेको थिएँ भने अघि के भनेको थिएँ भने population of 2068, population of children, population of children in census year In census year 2000 कति 78 राखौँ न हाम्रो यो लेटेस्ट होइन भन्यो भने यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ यसलाई भन्छ हाम्रो क्रस सेक्सनल डाटा। भनेको सिङ्गल टाइम पिरियडमा कलेक्सन गरेको डाटालाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्रस सेक्सनल डाटा। हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, data which can be record over single period of time भन्न पनि सकिन्छ है यसलाई। The data which, हेर्नुहोस् है, the data which can be record over single period, single time पिरियडमा collection गरेको डाटालाई हामीले के भन्छौँ भन्दाखेरि क्रस सेक्सनल डाटा भन्छौँ। जस्तै 78को जनगणनामा केटाकेटीको जनसङ्ख्या यति रहेछ भन्यो भने त्यो 78 सालको जनगणना त्यो एउटा इयरमा गरेको भयो। सिङ्गल टाइम पिरियडमा कलेक्सन गरेको अथवा रेकर्ड राखिएको इन्फर्मेसन अथवा डाटालाई हामी के भन्छौँ भन्दाखेरि क्रस सेक्सनल डाटा भन्छौँ। बुझ्नुभयो क्रस सेक्सनल डाटा भनेको? जिस्ट कुरा बुझ्नुभयो कि बुझ्नु भएन? क्रस सेक्सनल डाटा भनेको बुझियो? बोल्नुहुन्न? बुझियो कि बुझेन?
थोरै माथि देखाउनु त, थोरै माथि। बुझ्यो सर, बुझ्यो, बुझेनलाई हल्का यसो कपी हानौँ कि खै।
ल, सिङ्गल टाइम पिरियडमा हेर्नुहोस् है, सिम्पल सिङ्गल टाइम पिरियडमा रेकर्ड राखिएको अथवा इन्फर्मेसन लिएको कलेक्ट गरेको डाटा जसलाई हामी के भन्छौँ त भन्दाखेरि क्रस सेक्सनल डाटा भन्छौँ। 68को जनगणनामा पुरुष यति रहेछन्, महिला यति रहेछन् भन्यो भने त्यो एक वर्षको इन्फर्मेसन भयो, त्यो एउटा इयरमा गरेको भयो होइन त। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ टाइम के अरे यो त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्रस सेक्सनल डाटा भन्छौँ। अब आउँछ time period, time series data भन्छ। अब टाइम सिरिज डाटा भनेको फेरि कस्तो हो भन्दाखेरि चाहिँ the data which can be record over the different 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 period of time, different period of टाइममा रेकर्ड राखिएको छ भने त्यसलाई फेरि टाइम पिरियड के टाइम सिरिज डाटा भनिन्छ। क्रस सेक्सनल भनेको सिङ्गल टाइम पिरियडमा राखेको इन्फर्मेसन रहेछ। टाइम सिरिज डाटा भनेको के रहेछ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइममा, डिफ्रेन्ट पिरियड अफ टाइममा हामीले चाहिँ रेकर्ड राखिएको इन्फर्मेसनलाई हामी के भन्छौँ अथवा डाटालाई के भन्छौँ भन्दाखेरि टाइम सिरिज डाटा भन्छौँ। जस्तो मैले अघि भने population of Nepal in census 2068 भन्यो भने that is the cross sectional data, but population of the Nepal in census of year 2048, 68, 58 के अरे 60 भनेर यसरी 3-4 वर्षको राखियो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि टाइम सिरिज डाटा भन्छौँ। अब तपाईँहरूले सेकेन्ड इयर थर्ड इयरमा गएर पछि विभिन्न मोडलहरू पढ्नुहुन्छ, विभिन्न डिस्ट्रिब्युसनहरू पढ्नुहुन्छ। अब त्यहाँ मोडलहरू डिस्ट्रिब्युसनमा चाहिँ टाइम सिरिज डाटामा यो डिस्ट्रिब्युसन एप्लाई हुने, क्रस सेक्सन डाटामा मात्र यो मोडल फिट हुने, पछि रिसर्च गर्दाखेरि त्यो कुराहरू आउँछ। त्यही भएर यी कुराहरू बुझ्नुपर्छ, इक्जामलाई मात्र होइन अहिले पनि बुझ्नुपर्छ। ओके, कुरा गरेँ मैले time series data. Time series data, time series data भनेको के रहेछ? सिङ्गल सिङ्गल इयरमा के अरे सिङ्गल टाइम पिरियड अफ टाइममा गरियो भने cross sectional, different different time पिरियडमा हामीले चाहिँ रेकर्ड राखेको छ, डाटा लिएको छ भने चाहिँ त्यसलाई भन्छ टाइम सिरिज डाटा। त्यही कुरा नै म लेख्छु यहाँ। मैले के भने भन्दा the data which can be record over different time period, period of time, different period of time, period of time is called time series data, is called time series data. In this case, some measurements are record on regular basis, that is daily को information होला हैन, weekly, monthly, etc. Examples: population of Nepal in census year 2048, 2058, 68, 78 भनियो भने that is time series data.
भन्छ टाइम सिरिज डाटा। अब अर्को छ, एउटा क्वेसन लेखिहाल्नुहोस् त, एउटा होमवर्क क्वेसन मैले दिइहालेँ। 2070मा सोधेको क्वेसन छ। Differentiate between cross sectional data and time series data सोधेको छ 2 मार्क्समा 70 सालमा। सकिन्छ अब गर्न लेख्न, टेबल बनाएर लेख्ने है। सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ भनौँ।
2 मार्क्समा हो, त्यति भए पुग्छ, माथिकै कुरा लेख्ने सक्यो है। ल ओके, अर्कोमा जाउँ म। फेलियर टाइम डाटा भन्छ। जस्तै हाम्रो क्लिनिकल स्टडी गर्नु पर्यो, क्यान्सर स्टडी गर्नु पर्यो होइन, भनेको क्लिनिकल स्टडी गर्दाखेरि, क्यान्सरको स्टडी गर्दाखेरि, बायोमेडिकल साइन्समा हामीले स्टडी गर्दाखेरि जुन डाटा अब्टेन गर्छौँ त्यो डाटालाई फेलर टाइम डाटा भन्छौँ के। कुरो बुझ्नुभयो? जस्तै the data of each unit is record for each follow up time till the occurrence of event or till the unit falls is called the failure time data भन्छ, फेलियर टाइम डाटा भन्छ। म त्यही कुरा लेख्छु। यो पनि मलाई लाग्छ पुरानो पुरानो ओल्ड is gold हेर्नुभयो भने यो 2071तिर अथवा मलाई लाग्छ 2073 सालतिर सोधेको क्वेसन हुनसक्छ, आउन पनि सक्छ अहिले पनि, पुरानो भनेर छोड्ने होइन है। र the data of 2 मार्क्समा the data of each unit is record for each follow up time till the occurrence of event or till the unit falls is called failure time data. It is, मैले अघि भनेकै कुराहरू, it is data obtained from clinical study, cancer study, biomedical science etcetera. यति लेखे हुन्छ है 2 मार्क्सलाई, धेरै पर्दैन। अब यो पछि पछि अरू अरू इयरमा तपाईँलाई मैले पढाउँदाखेरि डिटेलमा जान्छौँ हामी है। अब अर्को छ हाम्रो प्यानल स्टडी भन्छ कि, यो पनि सोधेको छ कहिलेकाहीँ है, त्यही 2071तिर 2073तिर पुरानो कोर्समा प्यानल स्टडी भनेको के हो भनेर सोध्छ। अब प्यानल स्टडी भनेको हाम्रो चाहिँ लगिट्युडिनल अथवा cross sectional time series data हो कि। प्यानल स्टडी भनेको चाहिँ cross sectional time series data हो खासमा है, cross sectional time series data नै हो। It is the data related to behaviour of the entities observe cross time, के अरे एक्रस the time भन्छ, त्यसलाई चाहिँ हामीले प्यानल स्टडी भन्छ। अब यसको डिटेलमा चाहिँ तपाईँलाई मैले फोर्थ इयरमा यदि स्ट्याटिस्टिक्स पढ्नुभयो भने स्ट्याटिस्टिकल के अरे सर्वे एन्ड स्याम्पलिङ के अरे स्पासियल एन्ड सर्वे टेक्नोलोजी भन्ने सब्जेक्ट छ, त्यहाँनिर डिटेलमा हामी पढ्छौँ। अब यो कहिलेकाहीँ 2 मार्क्समा सोधेको छ होइन, त्यसैले यसलाई पनि थोरै लेख्ने काम गरौँ, 2 मार्क्समा आउन सक्छ। त्यही हो, मैले के भने it is longitudinal or cross sectional time series data. It is data related to behavior of entities observed across time. Example मा जस्तै income of person X, income of person X and Y in year 2013, 2014, 2015 according to age and qualification भन्यो भने that is panel study भन्छ। अब तपाईँलाई 2 मार्क्समा सोध्यो भने यति कुरा नै लेख्ने, कहिलेकाहीँ सोधिदिन पनि सक्छ, त्यही भएर यो कुरा चाहिँ तपाईँले एकचोटि ख्याल गर्नु होला। ल
एकचोटि बुझाइदिनु न।
अब यो प्यानल स्टडी भनेको कस्तो, इक्जाम्पलबाट हेर त, जस्तै कुनै एउटा व्यक्तिको इन्कमको हामीले स्टडी गरिरहेछौँ होइन, यक्स र वाइ भन्ने दुईवटा मान्छे छ, तिनीहरूको इन्कमको कुरा गरिरहेछौँ। तर इन्कमसँगै हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ cross sectional time series data भनेको छ नि, यहाँ हेर्नुहोस् त, cross sectional time series data. Cross sectional data भनेको बुझ्नुभयो, टाइम सिरिज डाटा भनेको पनि बुझ्नुभयो। क्रस सेक्सनल भनेको सिङ्गल इयरको, टाइम सिरिज भनेको हरेक इयरको। हेर्नुहोस् त, 2013को स्टडी गरियो, 2014को गरियो, 15को गरियो series, so time series data. अनि त्यस पछाडि कुनै व्यक्तिको अब के का आधारमा पनि हेरियो कि, अब यहाँ एजका आधारमा, क्वालिफिकेसनका आधारमा हो, यसरी हेर्दै गइयो, स्टडी गर्दै गइयो भने प्यानल स्टडी भन्छ यसलाई है। अब यसको धेरै धेरै कुराहरू छ, त्यो चाहिँ अब अहिले त्यति पर्दैन, 2 मार्क्सलाई यति लेखी यति सम्झ, पछि फोर्थ इयरमा यसको डिटेलमा हामी पढ्छौँ। धेरै पढायो भने फेरि बुझ्दैन कि फेरि के हो के हो, पढ्ने कुरा नै अलिक बढी फोकस गर्नुपर्छ, त्यति त्यति सोधे पनि छैन, त्यही भएर यहाँ एकचोटि सोधिहाल्यो भने भनेर तपाईँलाई जस्ट हो है भन्ने कुरा मात्रै गराउन खोजेको, आइहाल्यो भने 2 मार्क्समा आउँछ र यति कुरा लेखेपछि तपाईँलाई पुग्छ। अब यसको धेरै कुराहरू, अब यसकै एउटा दुईवटा क्लासहरू, तिनवटा क्लास नै हुन्छ, त्यतापट्टि अब अहिले हामी नजाउँ, फोर्थ इयरमा पढाउँछु यदि स्ट्याटिस्टिक्स नै पढ्नु भएछ भने। ओके, अब हामी कुरा गरौँ यहाँ पपुलेसनबाट। अब हाम्रो यहाँ टपिक छ पपुलेसन। अब यो पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो भन्ने कुरा सेकेन्ड इयरमा एकदम बढी मेजर स्टार्टमा नि आउँछ, अप्लाइड स्टार्टमा नि आउँछ, पपुलेसन स्याम्पल भन्ने कुराहरू आउँछ, प्यारामिटर भनेको के हो, स्ट्याटिस्टिक्स भनेको के हो, एस्टिमेसन भनेको के हो होइन, यी कुराहरू चाहिँ हामी कुरा गर्छौँ है। ल, यो धेरै कुनै कुरा गर्छौँ कि हामी पछि। ल ओके, सो अब पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ पपुलेसन भनेको जनसङ्ख्या भनेर बुझ्नु भएको छ, हो कि होइन? खासमा त त्यही बुझ्दै आएको 10 क्लासदेखि जनसङ्ख्या भनेर बुझाएको त्यो होइन, पपुलेसन भनेको मानिसको सङ्ख्या होइन यहाँ। अब स्टार्टमा आइसके पछाडि तपाईँले कुनै ठाउँ कुनै टपिकमा रिसर्च गर्न खोज्दै हुनुहुन्छ भने त्यो रिसर्च, जस्तै तपाईँले काठमाडौँको house hold energy consumption pattern कस्तो छ भनेर खोज्दै हुनुहुन्छ भने काठमाडौँमा भएका हाउस होल्डहरू तपाईँहरूका लागि पपुलेसन। हेर्नुहोस् है, पपुलेसन र स्याम्पल भन्ने बुझ्नुपर्ने हुन्छ यहाँ एकछिन। पपुलेसन र स्याम्पल बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँ एउटा बजारमा जानुभयो चिनी किन्न, तपाईँ एउटा बजारमा जानुभयो, बजारमा कहाँ जानुभयो? चिनी किन्न जानुभयो, चिनी किन्न जानुभयो। बजारमा चिनी किन्न जाँदाखेरि तपाईँलाई पसलेले एउटा बोरामा चिनी छ, हो कि होइन? यो बोरामा चिनी छ, यहाँबाट चिनी कस्तो छ भनेर एउटा स्याम्पलको रूपमा थोरै हातमा तपाईँलाई थोरै के गर्छ, चिनी दिन्छ, हातमा थोरै चिनी दिन्छ, थोरै चिनी दिन्छ। यो बोराभरि चिनी छ, यो चिनी कस्तो छ भन्ने कुरा हेर्नका लागि तपाईँलाई स्याम्पलको रूपमा थोरै चिनी दिन्छ। हो, यो थोरै पोर्सन छ नि, यो थोरै पोर्सनलाई हामी के भन्छौँ? स्याम्पल भन्छौँ। यो बोराभरिको पुरै चिनी तपाईँका लागि के हो त भन्दाखेरि यो भनेको चाहिँ पपुलेसन हो।
नोट जहिले पनि नोट गरिराख्नुहोस्, जहिले पनि स्टडी पपुलेसनको स्टडी स्याम्पलको गर्छौँ, स्टडी स्याम्पलको गर्छौँ, स्टडी स्याम्पलको गर्छौँ र कन्क्लुजन पपुलेसनमा दिन्छौँ, कन्क्लुजन पपुलेसनमा दिन्छौँ। भनेको यो हातमा तपाईँले जुन लिएको थोरै चिनी छ, स्याम्पल छ, यो चिनी राम्रो लाग्यो भने ओभरअल यो चिनी ठिक रहेछ है भन्नुहुन्छ, तपाईँले कन्क्लुजन दिनुहुन्छ, त्यो बोरा किन्ने निर्णय गर्नुहुन्छ। यदि त्यो चिनी राम्रो रहेछ, मसिनो रहेछ भने तपाईँले यो बोराको चिनी किन्नुहुन्न, डिसिजन लिनुहुन्छ पपुलेसनमा। त्यही यो स्याम्पल र पपुलेसनमा जेनरली बुझ्नका लागि। अथवा तपाईँले चाहिँ ब्लड टेस्ट गर्नलाई थोरै ब्लड, शरीरभरिको ब्लड दिनुहुन्छ, थोरै शरीरभरिको ब्लड, एउटा शरीर छ शरीरभरि यहाँ ब्लड छ। अब तपाईँले टेस्ट गर्नका लागि त पुरै ब्लड दिनुहुन्न, हामीले भन्दै स्याम्पल दिएर आइयो, ब्लडको स्याम्पल दिएर आइयो भन्छौँ नि हस्पिटल जाँदाखेरि, थोरै ब्लड तपाईँको लागि के हो त, यो स्याम्पल हो। स्याम्पल हो भने यो तपाईँको शरीरमा भएको पुरै ब्लड तपाईँको लागि के हो त भन्दाखेरि पपुलेसन हो। र हामीले जहिले नि स्टडी के को गर्ने रहेछौँ, स्याम्पलको गर्छौँ र ब्लड टेस्ट थोरै स्याम्पलको गर्छौँ र ओभरअल शरीरभरि हामीले कन्क्लुजन दिन्छौँ त्यो ब्लडभरि। अथवा तपाईँले चाहिँ बिएससीका अनलाइन क्लास पढ्ने विद्यार्थीहरूको रिजल्ट कस्तो हुँदो रहेछ भनेर तपाईँले बिएससी सेकेन्ड इयरमा पढ्ने विद्यार्थीहरूले कस्तो पढ्ने रहेछ भनेर एउटा रिसर्च टपिक बनाउनु भयो, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू भन्नुभयो भने अब टियु पढ्ने सबै विद्यार्थीहरूको तपाईँको लागि पपुलेसन होला, जसमध्ये पाल्पाली भरत अनलाइन क्लासमा फर्स्ट इयर पढ्ने स्टार्ट पढ्ने विद्यार्थीहरू भन्यो भने that is sample होला। अब यो पपुलेसनबाट स्याम्पल कसरी सेलेक्सन गरिन्छ भन्ने लगायतका कुराहरू तपाईँलाई मैले सेकेन्ड इयर थर्ड इयरमा यसको स्याम्पलिङ भन्ने छुट्टै च्याप्टरै छ र मास्टर्समा स्याम्पलिङ भन्ने किताबै छ, त्यहाँ तपाईँलाई मैले पछि पढाउँछु। अहिले जस्ट जिस्ट कुरा बुझ्नु पर्यो। यति बुझ्नुहोस् कि पपुलेसन भनेको मान्छेको सङ्ख्या रहेनछ। हामीले केही कुरामा हामीले स्टडी गर्न खोजिरहेछौँ र त्यो कुरामा स्टडी गर्न खोजिरहेछौँ भने त्योसँग रिलेटेड सबै इन्डिभिजुअल एनिमेट्सहरू, सबै अब्जेक्टहरूको एउटा कलेक्सन जसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ पपुलेसन भन्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। भने त्यही पपुलेसनको एउटा सबसेट जसले चाहिँ होल पपुलेसनलाई रिप्रेजेन्ट गर्छ, जसलाई फेरि हामी के भन्छौँ त स्याम्पल भनेर भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो धेरै गफ नगरौँ, यसलाई थोरै डिफाइन पनि गरिहालौँ। पपुलेसन भनेको चाहिँ के हो त, इक्जाममा त लेख्नु पर्यो। Population it is a collection of objects, animates or individuals under the study is called population. The population may be finite and infinite. Finite and infinite. अब यति हो हैन। अब यसभित्र फेरि अब यो फाइनाइट इन्फाइनाइट भन्ने पनि हुन्न। अब यसभित्र फेरि होमोजेनियस पपुलेसन, हेटेरोजेनियस पपुलेसन हैन, यस्ता कुराहरू पनि आउँछन्। अब अहिले जेनरली हामीले पपुलेसनलाई फाइनाइट र इन्फाइनाइट गरेर गर्न सकिने र गर्न नसकिने भनेर यसरी हामी डिफाइन गर्छौँ। पपुलेसन भनेको बुझिहाल्नुभयो, कुरा गरिहालौँ। फाइनाइट पपुलेसन भनेको चाहिँ के हो? फाइनाइट पपुलेसन भनेको चाहिँ के हो भन्नेबाट सुरु। फाइनाइट पपुलेसन भनेको चाहिँ के हो त? Finite population, the number of individual, the number of individual or unit or elements of the population is countable and finite, जसलाई हामी फाइनाइट पपुलेसन भन्छौँ। इक्जाम्पल्सको रूपमा हेरौँ हामीले, इक्जाम्पल्समा जस्तै total students of the Trichandra multiple campus, Trichandra multiple क्याम्पसमा भएका विद्यार्थीहरू, टोटल विद्यार्थीहरू भन्यो भने that is finite population, count गर्न सकिन्छ। Total vehicle register in Lumbini province, Lumbini province भनियो भने that is finite population. अब नम्बर 2 मा अर्को छ इन्फाइनाइट पपुलेसन। अब इन्फाइनाइट पपुलेसन भनेको के हो त? जस्तै आकाशमा भएका ताराहरू गर्न सकिन्छ त? सकिँदैन, that is infinite population. समुद्रमा भएका माछाहरू हामीले गर्न सक्छौँ त? सक्दैनौँ, that is infinite population. त्यही हो, the number of individuals or elements of the population is finite, infinite, sorry, infinite. Examples, मैले अघि भनेकै इक्जाम्पल म लिएँ। Total number of stars in the sky, आकाशमा भएका ताराहरू गर्न सकिन्छ? सकिँदैन। Total number of fishes in the sea, समुद्रमा भएका माछाहरू गर्न सकिँदैन, that is infinite population. अब नम्बर 3 मा कहिलेकाहीँ तपाईँलाई होमोजेनियस पपुलेसन भनेको के हो भनेर पनि सोध्छ, हेटेरोजेनस पपुलेसन भनेको के हो भनेर पनि सोध्छ। होमोजेनियस भनेको चाहिँ एउटै किसिमको चाहिँ पपुलेसनलाई हामीले होमोजेनियस पपुलेसन भन्छौँ भने हेटेरोजेनस पपुलेसन भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ पपुलेसन छ भने त्यसलाई हामीले हेटेरोजेनस पपुलेसन भन्छौँ। अब यो पनि बुझ्नुपर्छ। पछि तपाईँले थर्ड इयरमा गएर रिसर्च पढ्दाखेरि भोलि आएर तपाईँले स्याम्पलिङ फ्रेम स्टार्टै पढ्नुभयो भने तपाईँलाई एकदम चाहिन्छ है यी कुराहरू, पछि डिटेलमा अझै पढिन्छ। जस्तै रिसर्च गर्दाखेरि कुन टेस्ट लगाउने, कुन मोडल लगाउने भन्ने कुराहरू होइन, स्याम्पलिङ कसरी गर्ने भन्ने कुराहरू, यी सबै कुराहरू चाहिन्छ, पछि त डिटेलमा पढ्छौँ। तर अहिले बेसिक मात्रै तपाईँलाई बाई the way 2 मार्क्समा सोधिहाल्यो भनेर मात्रै म कुरा गर्दैछु। होमोजेनियस पपुलेसन भनेको फेरि के हो? होमोजेनियस पपुलेसन भनेको चाहिँ सेम टाइपको, एउटै खालको होइन, त्यसलाई भन्छ होमोजेनियस, एउटै खालको होमोजेनियस भनेको। Population consisting of individuals of same type is called homogeneous, G E N E O U S, homogeneous population. जस्तै इक्जाम्पलको रूपमा population of graduate GRADUAT graduate pass out student भन्यो भने स्टुडेन्टको नम्बर एउटै हुन्छ त? हुँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। That is के अरे ग्रेजुएट पास आउट भने पास भएका विद्यार्थीहरूको त लगभग एउटै हुने भयो। त्यो होमोजेनियस पपुलेसन भयो भनेको नम्बर नहेरौँ, जस्तै एकै नासका विद्यार्थीहरू भयो नि, ग्रेजुएट भएका विद्यार्थीहरू भने एउटा पपुलेसन भयो, ग्रेजुएट भएका मात्रै भन्यो भने त एकै नासका भयो, ग्रेजुएट टियु पास गरेका, मास्टर्स पास गरेका, ब्याचलर पास गरेका, यसरी भयो भने एकै नासका विद्यार्थीहरू भयो, that is homogeneous population. Number 4 मा हेटेरोजेनस पपुलेसन भनेको डिफ्रेन्ट डिफ्रेन्ट खालका हेटेरोजेनियस पपुलेसन भनेको चाहिँ डिफ्रेन्ट टाइप्सको भयो। जस्तै के भन्न मिल्छ, जस्तो युनाइटेड स्टेटको पपुलेसन हेऱ्यो भने सबै ठाउँमा एक नासमा हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
नेपालकै पपुलेसनको कुरा गर्ने हो भने पनि कुनै जिल्लामा कति, कुनै ठाउँमा कति, सहर अनुसार पनि डिफ्रेन्ट डिफ्रेन्ट पपुलेसन छ। That is heterogeneous population. Population consisting of individuals of different individuals of different types is called heterogeneous population. It contain subpopulation of different types. Example, population of United States भने मैले STATES हुन्छ स्टेट्स। ल, यसरी हामीले यो पपुलेसनलाई पनि डिटेलमा हेऱ्यौँ है। अब यसको के छ भन्दाखेरि चाहिँ अब यसको फेरि अब पपुलेसनभित्र पनि डिटेल कुराहरू त छन्, त्यतापट्टि हामी जान्नौँ है। अब यति हो पपुलेसनलाई म यही स्टप गरेँ। सो अब म अगाडि बढेँ। स्याम्पल भनेको चाहिँ के हो फेरि मैले अघि भनिसकेँ, सबसेट अफ पपुलेसन, पपुलेसनको थोरै पोर्सनलाई हामी के भन्छौँ त स्याम्पल भन्छौँ होइन त। त्यही कुरा नै हामी यहाँ देख्छौँ, कुरा गर्छौँ है। अब पपुलेसनमा फेरि अब हामीले पपुलेसनबाट स्याम्पल लिँदाखेरि फेरि डिफ्रेन्ट डिफ्रेन्ट मेथडले लिन्छौँ, random sample, non random sample, फेरि स्याम्पलिङका कुराहरू आउँछन्, फेरि probability sampling, non probability sampling होइन। अब यसको डिटेलमा त हामी हेर्छौँ हाम्रो सिलेबसमा के छ अनि त्यो सिलेबसलाई नै हामीले फलो गर्नुपर्ने हुन्छ होइन। एकचोटि म सिलेबसमा गएँ 185मा, सिलेबस बिना पढेर नै भएन। के छ भन्दाखेरि सेकेन्ड च्याप्टरमा हाम्रो types of characteristics, scale of measurement हामीले पढियो, qualitative and quantitative, discrete and continuous variable पढियो, entities, type of data, primary data, secondary data and their sources हामी पढियो, cross sectional data, time series data, failure data, panel data हामीले पढियो, notation of statistical population, finite population, infinite population हामी पढियो, होमोजेनियस पपुलेसन, हेटेरोजेनियस पपुलेसन हामीले पढियो होइन। अब स्याम्पलमा हामी छिर्दैछौँ र स्याम्पलभित्र random sample, non random sample, method of sampling होइन, डिस्क्रिप्सन ओन्ली अनि simple random sampling with replacement and without रिप्लेसमेन्टसम्म हामी डिस्कस गर्नुपर्ने रहेछ हाम्रो सिलेबसमा। र हामी त्यति नै पढ्छौँ। तर यो स्याम्पलिङभित्र रहेर फेरि एउटा किताबै छुट्टै छ, 10वटा 15वटा क्लास नै हुन्छ। थर्ड इयरलाई मैले 15वटा क्लासमा पढाएको छु, त्यति डिटेलमा त हामी जान्नौँ यहाँ, थोरै हाम्रो सिलेबस हेरेर नै हामी अगाडि बढ्छौँ। सो स्याम्पल भनेको के भने पपुलेसनको थोरै पोर्सन हो जसले चाहिँ के गर्छ, होल पपुलेसनलाई रिप्रेजेन्ट गर्छ। The finite number of subsets of individuals drawn from the population under study which is representative of that population is called sample. Sample is divided into two types: random sample, अर्को छ हाम्रो non random sample, random sample and non random sample. अब र्यान्डम स्याम्पल भनेको चाहिँ के हो त?
ऱ्यान्डम स्याम्पल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ, अब ऱ्यान्डम स्याम्पल भनेको कस्तो हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, ऱ्यान्डम स्याम्पल भनेको कस्तो हो भन्दाखेरि जस्तै हामीसँग यहाँ पपुलेसन छ, अब यहाँ विभिन्न युनिटहरू छन् होइन, यी युनिटहरू हुन् भए। अब यहाँबाट हामीले चाहिँ हरेक each and every unit selection हुने चान्स चाहिँ के हुन्छ, इक्वल हुन्छ। जस्तो हामीले यहाँबाट हामीले ऱ्यान्डमली सेलेक्सन गरेर एउटा यो पर्ने चान्स पनि इक्वल हुन्छ, यो पर्ने चान्स पनि इक्वल हुन्छ, यो पर्ने पनि चान्स इक्वल हुन्छ। यहाँबाट यो पपुलेसनबाट कुनै एउटा युनिट सेलेक्सन गर्दाखेरि हरेक युनिटहरू सेलेक्सन हुने चान्स के हुन्छ, इक्वल हुन्छ, जसलाई हामी के भन्छौँ, ऱ्यान्डम स्याम्पल भन्छौँ अथवा ऱ्यान्डम स्याम्पलिङ भन्छौँ। हरेक युनिटहरू सेलेक्सन हुने चान्स के हुन्छ यहाँ, इक्वल हुन्छ, जसलाई हामी के भन्छौँ त, ऱ्यान्डम स्याम्पल भन्छौँ। त्यही कुरा म गर्छु। One selecting units from population each time unit selected has equal chance to
के हो सर त्यो वान पछि के हो?
One selecting SELEC SELE हो के selecting है, selecting units, selecting है units from population each time, के अरे each time unit selected has equal chance to appear in the APPEAR appear in the sample, appear in the sample is called random sample.
ए।
यति लेखे हुन्छ है। Non random sample. अब नन ऱ्यान्डम स्याम्पलमा के हुन्छ, अब हरेक युनिट सेलेक्सन हुने चान्स इक्वल हुँदैन। Non unselecting units from population each time unit selected has no chance to appear in the sample is called non-random sample. Non-random sample. अब हाम्रो स्याम्पलिङ भन्ने टपिक आयो। अर्को टपिक छ यस पछाडिको हाम्रो स्याम्पलिङ भन्ने टपिक छ। स्याम्पलिङ। अब यो स्याम्पलिङ भनेको चाहिँ के हो भन्ने बुझ्नलाई पपुलेसन र स्याम्पल बुझ्नुपर्छ, हामीले बुझिहाल्यौँ के रहेछ भन्ने कुरा। अब हामीले एकाडेमिक रिसर्च गर्दाखेरि अथवा कुनै पनि अर्गनाइजेसनले अथवा कुनै इन्डिभिजुअलले कुनै एक व्यक्तिले रिसर्च गर्न चाह्यो भने त्यो रिसर्च गर्ने व्यक्तिले होल पपुलेसनको कहिले पनि स्टडी गर्न सकिँदैन, किनभने हामीलाई टाइमली कस्टली महँगो पर्न जान्छ र त्यो टाइमलाई कस्टलाई रिड्युस गर्नका लागि हामीले विभिन्न स्याम्पलिङ टेक्निकको युज गर्छौँ र त्यो स्याम्पलिङ टेक्निक युज गर्दाखेरि हो त्यही पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्ने टेक्निक। हेर्नुहोस् है, स्याम्पलिङ भनेको पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्ने टेक्निक, स्याम्पल सिलेक्सन गर्ने टेक्निक तरिका जसलाई स्याम्पलिङ भन्छौँ कि स्याम्पलबाट पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्ने टेक्निक हो जसलाई हामी के भन्छौँ त स्याम्पलिङ भन्छौँ कि। It is the method of selecting the sample from the population is called sampling.
Sampling depends upon the nature of investigation and purpose of study, होइन। अब स्याम्पलिङ पनि अब हामीले अब विभिन्न स्याम्पलिङ टेक्निकहरू छन्, त्यो स्याम्पलिङ टेक्निक कुनमा कुन लगाउने भन्ने कुराहरू अब हाम्रो इन्भेस्टिगेसन के छ, हाम्रो रिसर्च पर्पोज के छ, हामीले कुन एरियाको स्टडी गर्दैछौँ त्यसमा डिपेन्ड हुन्छ। अब पछि डिटेलमा थर्ड इयरमा रिसर्चमा त एउटा च्याप्टरै स्याम्पलिङ भन्ने छ, त्यहाँ हामी डिटेलमा 11 12वटा क्लासमा लगाएर पढाउँछु मैले। अब अहिले स्याम्पलिङ भनेको के हो भनेर तपाईँलाई 2 मार्क्समा सोध्न सक्छ। त्यसैले स्याम्पलिङ भनेको के रहेछ भन्दाखेरि पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्ने एउटा तरिका, मेथड हो, जसलाई स्याम्पलिङ भनिन्छ। त्यो किन गरिन्छ भन्दाखेरि हामीले होल पपुलेसनको स्टडी गर्न सक्दैनौँ र हामीले टाइमली कस्टली महँगो पर्न जान्छ, मेन पावरहरू बढी चाहिन्छ। त्यसैले स्याम्पलको स्टडी गरेर पपुलेसनमा कन्क्लुजन दिन्छौँ। अनि त्यसरी दिँदाखेरि हाम्रो चाहिँ बायसनेस हटाउनु पर्यो, बायस आउनु भएन, रिजल्ट चाहिँ अलिकति रिलायबल आउनु पर्यो। त्यसको लागि हामीले विभिन्न स्याम्पलिङ टेक्निक युज गरेर ओभरअल पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको स्याम्पलिङ लिएर, स्याम्पल लिएर हामी रिसर्च कन्डक्ट गर्छौँ, होइन। सो कन्क्लुजनमा स्याम्पलिङ भनेको के हो त भन्दा त्यही हो कि पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्ने मेथड हो, तरिका हो। त्यसैलाई हामी के भन्छौँ भन्दाखेरि स्याम्पलिङ भन्छौँ। अब यसलाई आजै सक्ने कि भोलि सक्ने भन्ने कुरा हो, आज अलि सकिँदैन होला है। त्यही पनि मैले स्याम्पलिङको परिभाषा लेखाएर म आजको क्लासलाई स्टप गर्छु। स्याम्पलिङ भनेको चाहिँ के त भन्दाखेरि चाहिँ it is method of selecting sample from population. पपुलेसनबाट sample selection गर्ने method. Sampling depends upon nature of investigation and purpose of study. Sampling is classified as probability sampling. एउटा हुन्छ हाम्रो probability sampling, अर्को हुन्छ नन प्रोबाबिलिटी स्याम्पलिङ। अब यो प्रोबाबिलिटी स्याम्पलिङ भित्र फेरि डिफ्रेन्ट डिफ्रेन्ट छन्, simple random sampling, stratified sampling, अनि होमो के अरे systematic sampling, stratified sampling, cluster sampling, multi stage sampling, थुप्रै sampling types of probability sampling छन्। अनि नन प्रोबाबिलिटी स्याम्पलिङभित्र फेरि हाम्रो self selected sampling, snowball sampling, होइन, जजमेन्ट स्याम्पलिङ, यस्ता थुप्रै नन प्रोबाबिलिटी स्याम्पलिङहरू छन्। अब त्यसको डिटेलमा हामी जाँदैनौँ, सिलेबसमा जति छ हामी त्यति पढ्छौँ है त। ल आजलाई यति गरौँ, भोलिबाट हामीले प्रोबाबिलिटी स्याम्पलिङबाट प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो, यसका केही टाइप्सहरूको बारेमा थोरै सर्टकटमा डिस्कस गरेर मेन हाम्रो सिम्पल ऱ्यान्डम स्याम्पलिङ छ त्यसलाई हामीले अलिक बढी फोकस गरेर पढ्छौँ। अब बाँकी हाम्रो सिलेबसमा छैन, त्यसैले हामी पढ्दैनौँ र बाँकी थर्ड इयरमा पढाउँछु। थर्ड इयरमा स्टार्ट नपढ्नेले पनि कम्पलसरी पढ्नुपर्ने सब्जेक्ट हो, त्यसमा सबैले पढ्नुपर्छ। ल आजलाई यति गरौँ। Thank you everyone. Any question? ल कसैलाई केही सोध्नु छ? बोल्दै बोल्दैन तिमीहरू।
छैन छैन सर, बुझ्यो।
ल आज यति गरौँ है त। ल सुन्नुहोस् है एउटा कुरा, म भोलि यो सकिन्छ, पर्सि तपाईँको मिड टर्म भनेको थिएँ, त्यो इक्जाम हुन्छ है। फर्स्ट उताका दुईवटा च्याप्टर र यो दुईवटा च्याप्टर प्रिपेयर हुने, पर्सि इक्जाम हुन्छ है, आजै भनिसकेको छु। भोलि यो सकिन्छ, पर्सि इक्जाम।